सबै भुल नगरी नजाने हो।
आफ्नै छु। अब ट्याक्कसँगले यो गएपछि बिर्तामोडको अवस्था
साथी यहाँ
मेरो पेसेन्जरको पुरै गलेको छ।
भाइरलै बनाउन। दुईजना ताप्लेजुङदेखि आएको।
दुईजना ताप्लेजुङबाट
म तल पृथ्वी नगरदेखि आएको नि।
पृथ्वी नगरतिर।
कतिखेर फकाइसक्नुहुन्छ अब?
ए अब फकाइहाल्छ नि, अब यति भिडियो बनाए होइन बहिनी?
आज मात्रै हो र
अनि चट्टसँगले साथी हो
अटोमा त 150-200 गोटा पोसाउँदैन त भाइ, आउनु पर्यो।
रहेछ हौ बाख्रा। ल्याएको दिन त मजाले खाँदै थियो घाँस, तर फेरि
अब नानी आएको
दुईटा मऱ्यो अरे, तिन चार छ अरे।
मेची अलिक
ए ल ल यालेका वा घाँस चाहिँ पाउने हो कि होइन? घाँस पाइन्छ कि पाइँदैन अब गइन्छ जङ्गलमा देखाइन्छ। जङ्गलमा आइएको अवस्था रहेछ। घाँस काट्नु घाँसहरू छैन रहेछ त। अन्त बुढीलाई बाख्रा नपाल भने जस्तो छ साथी। च्याटल धम्मा धुम चियापत्तो छ साथी। अब के घाँस काटेर भएको साथी, यहाँ घाँस खोजिँदैछ यसरी घाँस यस्तो बसेर तान्नुपर्छ साथी। घाँस देखाउँदैछ, बाख्रा पाल्नुपर्छ भन्छ। यस्तो जङ्गलमा घाँस चाहिँ भने केही पाउँदैन। लहराको घाँस, त्यो लहरा त्यो पनि खान्छ खाँदैन। बाख्रा नपाल भनेको सुन्दै सुख जति नै राखे पनि सुख जति नै दिए पनि पुरै होइन।
दुःख मात्रै खोज्छ अरे।
कस्तो कराएको यो काली बाख्रा त। अब बेलुका राति पनि बोलाउँदै थियो, तर अब खै के गर्नु गर्नु पनि धेरै टाढो थियो साथी। त्यसले गर्दा राति हिँड्नु लागेको छोरालाई माया गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। अहिलेलाई बाई। साथी बिर्तामोडमा गाडी लागिसकेको अवस्था छ है। गाडी आज म्याजिक पनि नभएको अवस्था यस्तै छ।
एउटा मात्रै लाग्छ।
लास्टको म्याजिक मै हो। यहाँको राजा भने पनि बाजा भने पनि मै हो। गाडी एउटा आएको छैन, आफ्नै छु।
आफ्नै टाइम आफ्नै सबै, भुल नगरी नजाने हो।
अब ट्याक्कसँगले यो गएपछि पालो मेरो यस्तै छ। अस्ति उसले भनेको नि त, ऊ आफै भनेको हो क्या, म चाहिँ साउथ अफ्रिका हो भन्दै।
ल हेर्नु हो कि होइन, सबैले हेर्ने होला यस्तो।
यस्तो छ साथी हो अवस्था।
ल कहाँ बन्ने
कहाँ छ म?
लु आऊ,
ल मिलन चोक जाउँ, ल ल ल मिलन चोक जाउँ।
लु यता आऊ त, यहाँ बस्ने आऊ। दुईजना हो, दुईजना।
ल साथी हो अवस्था यस्तो छ होइन, गम्भीर छ, गम्भीर अवस्था, गम्भीर अवस्था, हरेन लागिरहेछ होइन।
लु यता यहाँ त्यता भनेपछि सर यता आउने त, यहाँ गएको आउनु त, गइहाल्ने आउनु यहाँ।
ल है साथी यस्तो बिर्तामोडको अवस्था। सबै गाडीले थाकेर होला के भएर होला गलेको अनुहारहरू हेरिहालौँ साथी। यहाँ मेरो पेसेन्जरको पुरै गलेको छ।
पहाडदेखि ताप्लेजुङदेखि आएका गली।
कहाँबाट आउनुभएको?
भाइरलै बनाउन।
दुईजना ताप्लेजुङदेखि आएको।
दुईजना ताप्लेजुङबाट।
म तल पृथ्वी नगरदेखि आएको लिन।
ए ल यस्तो छ है साथीहरू, आएको पेसेन्जरहरूलाई फकाएर फुलाएर लिएर गइन्छ पृथ्वी नगरतिर।
कतिखेर फकाइसक्नुहुन्छ अब?
ए अब फकाइहाल्छ नि, अब यति भिडियो बनाइहालेँ हो होइन लुमा? हिजो पनि त हिँडेको, आज मात्रै हो र होइन बहिनी? अनि चट्टसँगले साथी हो।
छैन छैन छैन, अहिले आउँछ आउँछ। एक सफारी आयो भने भइगयो नि। अब
मलाई एक सफारी आयो भने पुगिगयो नि। साथी हो बन्यानी पृथ्वी नगर,
छजनाको ग्रुप आउँछ क्या एक सफारी उहाँको।
कहाँबाट आउनुपर्ने हो?
आउने यहाँ माथि माता मन्दिरबाट आउनुपर्ने हो, आउँदैछ, आइपुग्न आँट्दैछ। सफारी आयो त, हेर्नु त है, एक
बन्यानी पृथ्वी नगर।
ऊ आयो ल।
सफारी।
किन हर्चना भन्ने बित्तिकै बोली बन्द भयो त? हर्चना भन्ने बित्तिकै बोली बन्द भयो त किन?
के जानु म्याजिकमा जानु चाहिँ बस्नु, म्याजिकमा त 50 हो
साला खाला
साला
अटोमा चाहिँ कति लिनुहुन्छ?
अटोमा त 150-200 गोटा। पोसाउँदैन त भाइ, आउनु पर्यो फर्केर यतै। ल ढट भयो यता जलथलो।
कसो
गाडी हो, गाडी होइन।
आज चाहिँ अब घाँस काट्नु लागेको अवस्था छ बुढीसँग। माथि बुधबारे जाउँ कि भनेको थिएँ होइन, बुधबारे गइएन, अब बुढीसँग घाँसमा गइयो। अस्ति पनि फापरको घाँस लाल सिँगान भएर बोकेर ल्याइयो, त्यो फेरि त्यो घाँस चाहिँ नखाँदो रहेछ हौ बाख्राले। ल्याएको दिन त मजाले खाँदै थियो घाँस, तर फेरि त्यस पछाडि त घाँसै खाएन होइन बुढी,
सबै सुँगुरको मलमा पो हाल्थेँ मैले।
घाँसै नखाएको अवस्था छ, घाँस चाहिँ खाएन।
खाएन त।
अनि आज चाहिँ बुढीसँग तिते लहराहरू तान्नु पऱ्यो। म पनि कति होइन गाडीतिर मात्रै कुद्नु भनेर आज चाहिँ तिते लहराको घाँसहरू तान्नु हिँड्दैछ होइन। तिते लहराको घाँस ल्याउनु होइन,
अँ त्यस्तै त पाउँछ। ल्याउँदै अहिले हेर्नु नि, तपाईँहरूलाई देख्छु नि हामी। हाई, नमस्ते।
त्यो घाँस लिएर आउनेछु साथीहरू, आज चट्टै जङ्गल पुगेर देखाउनेछु। ल साथीहरू,
दिदी चाहिरहेछ।
हिँडेको अवस्था।
Wai yale ke katuai. ए
फाक्तके सँगै भी फाक्तके
हो पाओ चौकमा सिने मेसी आन हौ मैले मेन्दाखा फाखा बल्ल सुन्छ अब खुट्टोङ गेतुङ याका चल फाक्तो खयो
ए
केगेप्सुबी
खेप्सुङ ले खेप्सुङ जम्मा खेप्सुङ दिदी।
ब अलम्ब सपमाङ उइ घाँस बेका कान्छी रङ आइन दान्दी खन्जो उना आर्यो
ए कान्छी खन्जो उनारे
ना आरे आइन दान्दी कोनी आकी ले बाखा
नारे कथुवाङ नारे अंक के जो म के अब
आलाको निलेके हिमेन जो हिमेन चौक सुरुङ सुरुङनाङ हरा लोका लरे
औ पैसा मार लाने दिदी, दिदी पैसा मार लाने
है।
ल ल देख्नु बच्चु ल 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 nga तान्दी जोग ल ल nga जोग लागे मे जोग नै नम्ब
ल ल
बङ्गा जोगले लागे मे जोग नै नाङ्ग
ल
ए नासिमना नाक मासिमेनो ना कान्छी स्याङ मेनु रमा असे बजार फेराङ होया। अ बा
ल ल ल ल
बा नानी आएको मेन आ नानी आएको मेनो बि ब लम्बो आती साङो युवाङ होई कमेन्दामाल ग पाँचवटा थाप्तु स्याङ खिनौटो मे जोग मेम्बे काठा
Andi,
Kumma कुम्बाई कुम्बा
फेरि कुम्बाई कुम्बाले
आ नेचियारिक सेसी आलो सुमसिमा मेहेङ्गी मेसी
अब खेमा
फाकमा किदाङ ब
फाक्कै हामीले दिदी
पाँचवटा नि हौ, पाँचवटा कुम्बाई कुम्बा
दुईटा मऱ्यो अरे तिनवटा छ अरे।
नेचियारिक सेसी अम्बा
हा सूत्रो दिदी कुम्बाई कुम्बा
सुम्सी गम्मा कुम्बाई कुम्बा
याको याको तिम्रो इङ्गा
बिन्नु स ठ्याक्का जोमा बिरुङसिङ लवा।
टु टु ल ल मारो ल नमस्ते दिदी र एन्सुल पैसा गिल्ली खक्नु।
युखे मेत्ते
ल ल युखे के पैसा अलिक मेना कान नोरी क्या महिला नि, महिला महिला महिला।
याङ्गिन मारे लाभे सुमा ए सेवारो
सेवारो।
थे के जो थे। ए ल ल यालेका वा बाबी। ए थो सोल्टिनिया वा बाबी हो पि। ओ ए यालेक वा बाबी। ए सेवारो मेत्तो आमो सोल्टिनिया। ल ल ल यो कुलो आमाई के पैसा मारे लाभे याङ्गिन। ए हबी। ल ल साथी हो, अब घाँसमा हिँडेको अवस्था छ। आमालाई लिम्बू भाषाबाट अलिअलि बोलेको खिच्यो होइन। अब घाँसमा हिँडिँदैछ साथी हो। आज चाहिँ घाँस काट्ने जङ्गलमा साथी हो। घाँस चाहिँ पाउने हो कि होइन, घाँस पाइन्छ कि पाइँदैन, अब गइन्छ जङ्गलमा देखाइन्छ एकचोटि साथी हो घाँस काटेको अवस्था है। हुन्छ ल साथी हो, यो बाटो गइँदैछ। साथी हो, ल साथी हो, जङ्गलतिर आइयो छ है। यहाँतिर जङ्गलमा आइएको अवस्था। घाँस काट्नु भनेर आएको, घाँस त सबै सुकेको छ, अन्त के काट्नु, खोइ घाँसै देखिँदैन यो जङ्गलमा, के होला र घाँस, खोइ त। यसो अब चिया बगानतिर हेरिन्छ होइन, चिया बगानतिर हेरिन्छ घाँस छ कि छैन। बगानको अवस्था यस्तो छ साथी हो। घाँस चाहिँ अब कहाँबाट काट्नु त, खोइ घाँसै छैन होइन। यस्तो छ जङ्गलमा। एउटा सानो रुखको घाँस पाए पनि हुन्थ्यो है, छैन। अब यहाँ बगानतिर डुलिँदैछ। अब यो बगान आएको अवस्था छ है साथी हो, चियाबारीको बगान। चियाको बोटमा मुना पलाई चाहिँ सानो मन पलायो, यस्तो छ है साथी हो। यो चाहिँ चिया बगान चट्टसँगले चियाबारीमा आएको छ होइन। के गर्नु साथी हो, बुढीहरूलाई घाँसमा जाउँ भन्यो, बुढीहरूले घाँसमा जाउँ त भन्यो, खोइ घाँस चाहिँ अब एउटै देखिँदैन होइन। चिया बगान छ, बगानतिर हेरेको अवस्था एउटै छैन। अब यो चिया बगानमा घाँस कहाँबाट भेट्ने, बगानमा घाँस चाहिँ छैन है साथी हो, सबै चिल्लै छ होइन। पहिला त यहाँ बगानमा रुखको घाँसहरू थिइन्थ्यो, अन्त यो घाँस पनि सबै स्याङ्राङ स्याङ्राङ सुकेको अवस्था रहेछ होइन। स्याङ्राङ स्याङ्राङ सुकेको रहेछ, घाँसहरू छैन रहेछ त। अन्त बुढीलाई बाख्रा नपाल भन्दा सुन्दैन, बाख्रा पाल्छ। बाख्रा पालेपछि अब घाँस घरमा एक दिन बसेको घाँस काट्न जाउँ बुढो भन्छ, अनि घाँस काट्न जाउँ भन्छ, कहाँ जाने। अस्ति पनि राल चुइन्जेलसम्म त्यो फापर पछारेर लग्यो, त्यो राल चुइन्जेलसम्म थिएन, खाएन। खाएको भए त हुन्छ नि, त्यो पनि खाएन साथी हो। चाहिँ अब छैन अब घाँस होइन। यस्तै छ साथी हो, घाँसमा आएको घाँसै नदेखेर फर्केला जस्तो छ, घाँसै छैन। यो चिया काटेर लगेर दिउँ भन्दाखेरि खाँदैन। यो चियाको त हरियो छ नि, खाँदैन होला होइन। नभए यो काटेर दिँदा त खायो भने त हुन्थ्यो नि त। मर्छ होला नि त फेरि चिया खाँदाखेरि होइन। यहाँ चिया टिप्ने बहिनीहरू पनि रहेछ, पुरा बगानै छ नि हौ चियाको। यसो बगानतिर रुखको घाँसहरू हाल्न पाए पनि हुन्थ्यो नि, छैन। ए पुरा टिप्दैछ नि चियापत्तीहरू होइन, चियापत्तीहरू टिप्ने बहिनीहरू टन्नै छ। को छ हाम्रो बुहारी पनि छ क्या, चियापत्ती टिप्दैछ क्या। यस्तो छ है साथीहरू। चिया धम्माधुम चियापत्ती टिप्दो रहेछ है। ए साथी हो, घाँस काट्नु आएको, बगान डुल्दै ठिक्क भएको छ है। यस्तो छ अनि बगानमा केही छैन। यो के चाहिँ काट्ने त होइन, हरियो भनेको यो चियापत्ती मात्रै छ होइन। अब भिडियो बनाउने हो, जाने हो घरतिर। यो यहाँ घाँस पाउँदैन, यो बगानमा घाँसै छैन होइन। यस्तो छ साथी, अब के घाँस काटा भएको साथी। यहाँ घाँस खोजिँदैछ यसरी, घाँसै छैन बगानमा त देखिसक्यो होइन। अब यहाँ चाहिँ अलिअलि छ कि हेर्नुपर्छ। राँगा पनि बोल्छ साथी। साथी हो, पसिनै खल खल भयो यार। घाँस पनि त्यान्द्रो त तान्द्रो तान्नु पर्ने होइन, घाँस पनि ताने यस्तो तान्नु पर्ने। यतितिर लगाएर घाँस केही छैन। नेपाल बाख्रा भनेको सुन्दैन साथी हो। यस्तो लहरा तान्नुपर्छ, एक एकवटा उम्रेको लहरा तान्दा तान्दा हैरान छैन, घाँसै छैन हौ, घाँसै छैन। यस्तो बसेर तान्नुपर्छ साथी हो। यसरी होइन, जस बोरा चाहिँ भरिनु आँट्यो होइन।
बसेर
ए के गर्नु साथी हो, गाह्रो छ, कस्तो पसिना खलखल भयो। अब खोज्दैछ घाँस, घाँस देखाउँदैछ,
यस्तो तानेर बाख्रा पाल्नुपर्छ
बाख्रा पाल्नुपर्छ भन्छ।
होइन कहिले? यस्तो तानेर बाख्रा पाल्नुपर्छ है।
त्यही त दुःख छ,
दुःख छ नि, दुःख छ, दुःख दुःख
दुःख छ यो झापा ठाउँमा।
उसमा जस्तो भन्नु दुःख दुःख आमा दुःख
यस्तो छ साथी हो।
इतना दुःख है,
ओह, उता बोरा भर्नु आँट्यो, अब यो चाहिँ भरिसकेको होइन। अब चाहिँ लाग्नुपर्छ जस्तो छ घरतिर। बहुत दुखायो भन्दा जङ्गलमा तान्दैछ लहरा।
घाम लाग्ता है इतना। एउटा उपर भुइँमा चढेर बहुत दुखे
यस्तो छ साथी हो, के गर्नु,
करे त करे, नहीं करे त क्या करे।
सबै सुकेको अवस्था छ। यहाँ चाहिँ अब यो हरियो परियो छ, यो हरियो परियो पनि चिसिने जग्गामा चाहिँ हुँदो रहेछ कि, जग्गा चाहिँ हुँदैन साथी हो। गर्मी धेरै, आमा घाँस काट्नु लिएर आयो यस्तो जङ्गलमा, घाँस चाहिँ भने केही पाउँदैन। लहरा तान्दा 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 होइन, लहरा तान्दा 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 साथी हो हातै यस्तो भयो,
त्यो दिन त कम्ती साह्रो गलिने
कालो
आमामामा हो त त्यो दिन त
कालो न कालो होइन, यस्तो छ। खोल्सामा खोल्सा खोल्सीतिर धन्न हरियो परियो यसो यो तिते लहरा भन्छ नि, तिते लहरा चाहिँ पलाएको रहेछ, अनि त्यही तान्दै आज चाहिँ यस्तै यस्तै ब्लगहरू बनाइँदैछ बगानतिरको। यता तिते लहरा सिते लहरा तानेको साथी। अब के गर्नु है, नभएपछि यस्तै भए पनि लिएर जानै पर्यो। अनि त्यो के अरे
के पो भन्छ, आधा लोग इधर है, आधा लोग उधर है, आधा लोग पो भनेर।
उता कति गाडीको हाल्नु साथीहरूलाई, गाडीको हाल्दा हाल्दा वाक्कै भयो कि। कोही बेला यसो बुढीसँग घाँसमा गएको जङ्गलहरू गएको पनि हालिदिउँ भनेर नि। तिते लहराको अस्ति त्यो फापरको घाँस चाहिँ हौडेमा ल्याएछ होइन, हौडेमा बाख्राले पनि नखाएको अवस्था होइन। त्यो जस्तो रड्डी चाहिँ कहिले भएको थिएन, त्यो चाहिँ लास्टै रड्डी भयो। सुँगुरको खोरको उयसमा लिदीमा हाल्दैछ हो, छैन खाएको लगेको दिन चाहिँ मजाले खायो होइन, मजाले खाँदै थियो। अरू दिन त छैन हौ घाँस त। ए बाख्रालाई पनि पुरै त्यसको आन्द्रा भुँडी सबै तितो भएछ क्या, खानै छोड्यो, अमिलो भएछ, तितो अमिलो। धन्न बाख्रालाई चाहिँ ज्वरो आउँदैन रहेछ मात्रै, त्यस्तै ज्वरो आउनु भने त थल्लो परिहाल्थ्यो नि बाख्रा पनि। यस्तै छ साथी हो आजको मेरो भ्लग चाहिँ है, के गर्नु यस्तै छ।
दुखे गाइसहरू, दुखे, बहुत दुखे।
खोला खोलामा आएर होइन, खोला खोलामा आएर घाँसहरू काटेको चिसो। अब यही छ लहराको घाँस, तिते लहरा, यो पनि खान्छ खाँदैन। बाख्रा नपाल भनेको भने सुन्दैन हो।
खान्छ।
बाख्राको साउनी चाहिँ उयो होइन, बाख्राको साउनी साथी,
दुखे, बहुत दुखे, घाँस काट्नेमा दिक्ता दे
बाख्रा यस्तो छ। नपाल भनेको ऊ त्यहाँ हाम्रो काइली बुहारी ल्याएर आउँदैछ घाँस।
बाख्रा नपाली कामै छैन, के गर्नु।
र त के गर्नु, बुढाको कमाइ मात्रै ताकिरह्यो भने त कहिले हो, होइन?
यस्तै छ साथी हो।
त्यही त हौ।
ल अब साथी हो के गर्नु, यस्तै छ अवस्था। आजको चाहिँ घाँस काटेको छ, ऊ एक एकवटा लहरा तानेको छ।
साथीहरूले पनि अब जाग्दैछ होला।
ए यस्तै छ, दुखे बहुत दुखे भनेर लहरा तान्दैछ। हेर साथी यस्तो छ कटिङ होइन, काट्दै घाँस। ल है साथी पऱ्यो। फेरि एउटा कुरो कि बाख्रालाई मैदान मन पर्दैन अरे, छोरी चेलीहरूलाई सुख मन पर्दैन अरे होइन, त्यही भएर जङ्गलमा आएर यसरी घाँस काट्दैछ।
त्यही भएर घाँस काट्नु लगाएको भन्नु, त्यही भएर घाँस काट्नु लगाएको
पहिला पहिला बुढाहरूले भनेको थाहा सुनेको मैले चाहिँ, कहावत सुनेको होइन, बाख्रालाई ढाँडढुँड मात्रै रोज्छ अरे क्या बाख्राले, भिर पाखा ढाँडढुँडहरू मात्रै खोज्छ अरे होइन। छोरी मान्छेहरूलाई पुरा दुःख मात्रै खोज्छ अरे, सुख जति नै राखे पनि सुख जति नै दिए पनि पुरै दुःख मात्रै खोज्छ अरे, त्यस्तो अरे क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ हुनु चाहिँ मेरो विचारमा पहिलाको बुढाहरूले भन्दाखेरि चाहिँ के चाहिँ बुझेँ भन्दाखेरि जति मान्छे बिजीमा बस्यो नि त्यो चाहिँ एकदम राम्रो रहेछ है।
सुख पायो
बिजी बस्यो भने त होइन, बिजी बस्यो भने त साथीभाइ आउँदैन, ल बसै बस चियाहरू खाएर जाऊ भनेर उता यता खतरा खुत्रो खतरा खुत्रो गर्छ नि त काम होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई बिजीमै बसेको ठिक लाग्छ साथी हो, अरूभन्दा नि। साथी हो म चाहिँ अब मरौमा जाने बेला भयो होइन, तुम्बा खस्नु भएको रहेछ, त्यहाँ जानु पर्यो साथी। अब जङ्गलमा थिएँ, अब घाँस सास छोडेर कुद्ने बेला भयो, अब गइन्छ।
खोल्न पनि बन्द होला।
ए साथी हो अब घाँसबाट हिँडिसकेको अवस्था यार, के गर्नु, यस्तै छ। आज म चाहिँ बोकेको छुइनँ है घाँस साथी हो, यस्तै छ। बुहारी र बुढीले चाहिँ बोकेर हिँड्दैछ, म चाहिँ छैन आज घाँस बोकाइ। यस्तो जङ्गलमा घाँस काट्नु आएको, सुक्खो डढेली लागेर यस्तो छ अनि धन्न तिते लहराहरू अलिअलि उम्रेको रहेछ होइन, त्यही काटियो त्यही बोकियो। मैले चाहिँ बोकिनँ, बुढीहरूले बोकेछ, बुहारीले बुढी होइन। कस्तो कराएको यो काली बाख्रा त अन्त वा गर्छ त। अब तुम्बा खस्नु भएछ, जानु पर्यो यहाँनिर गएर पर्यो साथी हो, के गर्नु, त्यही छ अवस्था, गाह्रो छ हौ साथी हो। नजाउँ भन्दा हुँदैन हो, जानै पर्छ। ल है साथी हो, त्यही छ अगाडि त्यहाँ हिँडिराखेको अवस्था।
आइज आइज आइज। त्यसो साथी, ल साथी हो, अघि घाँस काट्दाखेरि भनेको थियो होइन, भाइले फोन गरेर तुम्बा खस्यो भने, तुम्बा खसेकोमा पनि पुग्यो, पुगेर भर्खर भर्खर आइपुग्यो। यस्तै छ साथी, अब के गर्नु है, जानै पऱ्यो। अब बेलुका राति पनि बोलाउँदै थियो, तर अब खै के गर्नु गर्नु, धेरै टाढो छ, बाइकमा आमासँग गइयो आइयो। यस्तै छ हौ साथीहरू, बिजोग छ हौ, के गर्नु गर्नु साथीहरू। जानु चाहिँ जानुपर्ने, भाइ त्यतै जान्छु भनेको थियो, अब ठिकै छ, भाइ जान्छ होला, म चाहिँ भोलितिर जानु पर्ला साथीहरू। बुढो पनि भइयो साथी, त्यही भएर राति हिँड्नु मन लाग्दैन। ठिकै छ, के छैन, भोलि जाउँला। साथीहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, लाइक कमेन्ट सब्सक्राइबर हान्न नबिर्सिनु होला होइन। अन्त यो छोरालाई माया गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। अहिलेलाई बाई।